बुढी।
के भयो?
आज मेरो साथीहरू आउँदैछन् कि, त यसो मेरो साथीहरूको अगाडि चाहिँ अलिकति थोरै डराए जस्तो, मैले भनेको माने जस्तो भला आदमी ज्ञानी बन्दैन ल।
सक्दिनँ है म दुनियाँको अगाडि नाटक गर्दै बस्न।
त्यति कुरा मान्दैन?
सक्दिनँ भने नि मैले, सक्दिनँ सक्दिनँ।
त्यसो भएदेखि यसो गरौँ त, यो डराइदिएको लागि होइन, डराउनको लागि, यो चाहिँ मैले भनेको थपक थपक मान्दैनको लागि, अनि यो चाहिँ थोरै मेरो इज्जत पनि गर्दै ल, अलिकति सम्मान पनि गर्दै ल, यति कुरा गर्दै, अनि यो बाँकी चाहिँ केही यसो मुसुक मुसुक हाँसिदिइरहने, जे जे भने पनि हो भनिदिइरहनेको लागि यतिमा चाहिँ आजको कुरो मिलान ल बुढी।
मैले माने मान्न चाहिँ, तर यो काम म 2 घन्टादेखि 3 घन्टाभन्दा पर गर्न सक्दिनँ नि, फेरि म सहन सक्दिनँ। 2-3 घन्टा तपाईँहरूको साथीलाई पठाइहाल्नु, होइन भने उग्र रूप देख्ला।
एकदम उनीहरूको अगाडि चाहिँ मैले लास्टै गफ दिएको छ कि मेरो बुढीले जे भन्थे मान्छे गर्छ भनेर मेरो इज्जत चाहिँ पुरै राख्दै ल बुढी।
ल ल।
आजको त मिला, भोलिदेखि तैँले जे भन्छस् म त्यही मान्छु। मेरो यो लामो नाकको चाहिँ आज इज्जत राख्दै बुढी, यति भएपछि ल बुढी, मेरो कति राम्रो।
लु भयो भयो भयो।
आफ्नै बुढीलाई पनि घुस खुवाउनु पर्छ यार, कति समय आयो, इज्जतै गर्दैनन्, मान्दै मान्दैनन्, ट्याच्च बोलिदिन्छन्। आफ्नो भन्नेमा साथीभाइहरूमा कत्रो ठुलो गफ दिएको हुन्छ।